नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान सिद्धिविनायक परमात्माको सदैव मंगलमय कृपा बर्सिरहोस्। यहाँहरू सबैको कार्यमा सफलता प्राप्ति होस्। आजको दिन शुभ होस्, मंगलमय होस्। आज मिति 2076 साल फाल्गुन महिना 6 गते मंगलबार, तदनुसार फेब्रुअरी 18 तारिक सन् 2020, नेपाल सम्वत 1140 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज दशमी तिथि, ज्येष्ठा नक्षत्र वृश्चिक राशिमा चन्द्रमा। आज जन्मिएका बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज यो वृश्चिक राशि हुँदाखेरि कोही बालबालिकाको जन्म भयो भने आज जन्मिएका बालबालिकाको स्वस्ति शान्ति गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनमा विशेष आज बिहान 8 बजेपछि कोही बालबालिकाको 9 बजेको भित्रमा जन्म भयो भने अभुक्त मूल पर्ने हुन्छ। यो अभुक्त मूल विशेष कडा मूल मानिन्छ। यसमा चाहिँ अपरेसन गरेर कोही बालबालिकाको नजन्माउनु होला। र आजको दिनभरि नै मूल नक्षत्र आउनेछ। मूल नक्षत्रमा पनि आज अपरेसन गरेर बालबालिका जन्माउनु भयो भने अलिकति कष्टकर जीवन हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि त्यति सन्तानको लागि भने जन्मिए भने अलिकति कष्ट हुने, 4-5 वर्ष धेरै कष्ट हुने, सन्चो नहुने, रोगी हुने सन्तान जन्मिने आजको दिन त्यस्तो रहेको छ। र त्यस्तै आजको लागि विभिन्न अन्य काम गर्नुको लागि भने आजको दिन दशमी तिथि हो। यो दशमी भनेको पूर्णा तिथि, पूर्णा तिथिलाई राम्रो तिथि मानिन्छ। र आजको दिन भने मकर राशिको घातबार हो र आज पनि मङ्गलबार कडाबार छ। कसैले पनि नयाँ काम नगर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिन यदि नयाँ काम गर्नुभयो भने बीच बीचमा केही न केही अडचन बाधा पर्न सक्ने हुनाले कुनै पनि काम गर्नको लागि राम्रो साइत आज जुरेको छैन। र त्यस्तै आजको लागि नयाँ काम गर्न पर्यो भने नगरी भएन भने आज अमला खाएर काम गर्नुहोला। र भगवान सिद्धिविनायक गणेश भगवानलाई सम्झेर ओम सिद्धिविनायकाय नमः यो मन्त्र 21 पटक जपेर मात्रै काम गर्नुहोला। र आजको दिन भने आज कपाल काट्नुभयो भने 8 महिना आयु घट्दछ। र त्यस्तै आजको दिन राहुकाल आज रहेको छ। बेलुका 3 बजेबाट 4:30 बजेसम्म राहुकाल आज रहनेछ। शुभ समय भने आज 1 बजेबाट 3 बजेसम्मको समयमा महत्त्वपूर्ण काम गर्न सक्नुहुनेछ। आज शरीरमा तेल लगाउनु भयो भने कष्टकर जीवन हुने, अशुभ हुने मानिएको छ। आजको दिन नयाँ कपडा धारण गर्नुभयो भने आगाको डर हुने, पोलिने डर हुने शास्त्रमा उल्लेख छ। भगवानलाई नैवेद्यको रूपमा आज केरा चढाउनु भयो भने अति राम्रो फल प्राप्ति हुन्छ। अथवा आजको दिन भगवान परमात्मालाई तिलको लड्डु नैवेद्य चढाउनु पनि धेरै राम्रो मानिएको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा उत्तर दिशाको लागि राम्रो र दिउँसोको समय भने पूर्व दिशा पनि आज यात्रा गर्नको लागि राम्रो समय जुरेको छ। यात्रा गर्दा आज उत्तर दिशा यात्रा गर्नुभयो भने यात्रा गर्दा आजको दिनमा दुध खाएर यात्रा गर्नु राम्रो मानिएको छ। अमला खानुहोस्, उत्तर दिशा जाँदा दुध खाएर यात्रा गर्नुहोस्। पूर्व जानुभयो भने घिउ खानुहोला, दक्षिण जाँदा चामल र तिल र पश्चिम जाँदा माछालाई सम्झेर यात्रा गर्नाले यात्रा सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज वृश्चिक राशि र धनु राशि परेको हुनाले आज वृश्चिक र धनु राशि भएकाहरूले विशेष 5 काम नगर्नु शास्त्रमा उल्लेख गरिएको छ। यात्रा युद्धम गृहारम्भे विवाहे क्षौर कर्मणि। यात्रा, युद्ध, विवाह र मुण्डन आदि कर्मको लागि आज वृश्चिक र धनु राशिको लागि त्यति राम्रो मानिएको छैन। आज भगवानको आजको नाम रहेको छ यो महिनाको गोविन्द, भगवतीको नाम धात्री रहन गएको छ।
र त्यस्तै यो महिनामा विशेष गरेर यो महिना भगवान गोविन्दको भएको हुनाले भगवान गोविन्द भगवान श्रीकृष्ण भगवानलाई स्मरण गर्नाले अनन्त फल प्राप्ति हुन्छ। नयाँ काम गर्दा आजको दिनमा विशेष भगवानलाई स्मरण गरेर श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव यो मन्त्र स्मरण गरेर काम गर्नु कार्य सिद्धि हुन्छ। सम्भव भए आज नगर्नुहोला, र पनि कहिले कहिले त्यस्तो नितान्त आवश्यक परेको खण्डमा त्यसो गर्नाले तपाईँको यात्रा पनि सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। यो महिनामा सत्यनारायणको पूजा, रुद्री लगाउनको लागि, ग्रह शान्तिको लागि, लागबत्ती बाल्नको लागि भने राम्रो साइत जुरेको दिन 9 गते रहन गएको छ। 9 गते, 16 र 18 गते अति उत्तम शुभ साइत जुरेको छ। 25 र 27 गते पनि लागबत्तीको लागि राम्रो समय रहेको छ। गृह प्रवेश 19 गते गर्नुहोला। दोकान खोल्नको लागि 14, 16 र 28 गते रहेको छ। नयाँ घर बनाउनको निमित्त भने यो महिनामा 28 र 19, 23 गतेलाई राम्रो साइज जुरेको छ। व्रतबन्ध गर्नको लागि यो महिनामा 14 गते, 16, 23 र 28 गते विवाहका लगनहरू रहेका छन्। 4 गते, 5 गते, 13, 14, 15, 19 र 25 गते पञ्चाङ्गमा मुहुर्तहरू रहेका छन्। विवाहका महत्त्वपूर्ण मुहुर्तहरू रहेका छन्। सर्वार्थ सिद्धि योगहरू रहन गएका छन्। 9 गते, 10, 13, 15, 16, 19 र 28 गतेको दिनमा यो महिनामा सर्वार्थ सिद्धि योग रहन गएको छ। 7 गते विजया एकादशीको पर्व रहेको छ। 9 गते महाशिवरात्रि पर्व रहन गएको छ। 11 गते औँसी हो। 23 गते आमलकी एकादशी, 24 गते शनि प्रदोष व्रत रहन गएको छ भने 26 गते फागु पूर्णिमा। यो महिनाका महत्त्वपूर्ण तिथिमितिहरू यस प्रकार रहे। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय तपाईको लागि आजका ग्रह गोचरहरू राम्रा देखिएका छन्। बिहानको समय अलिकति केही कार्यमा विलम्ब अडचन हुन सक्छ, तर दिउँसोको समय यहाँको लागि अत्यन्त राम्रो फलदायी शुभ दिन रहन गएको छ। दैनिक काम कारोबारहरू फस्टाएर जाने, आँटेका कामहरू पुरा हुने मङ्गलमय शुभ दिन आज यहाँको रहन गएको छ। तर विचार पुर्याएर काम गर्नुहोस्, यहाँको लागि अझै राम्रो फल प्राप्ति हुनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता गौरी शङ्कर। वृष राशि। समय आजका ग्रह स्थितिहरू मध्यम रूपमा गुज्रिएका छन्। कसैलाई लाभ, कसैलाई हानि, कसैलाई खुसियाली, कसैलाई नैराश्यता, यस्तै यस्तै रूपमा तपाईँको आजको दिन गुज्रिएला। विचार पुऱ्याएर काम गर्नुहोस्, तपाईँको लागि राम्रो फल प्राप्ति हुनेछ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय यहाँको लागि पनि आजको दिनमा धेरै राम्रा कामहरू बन्नेछन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त पाइएला। सामाजिक धार्मिक काममा पनि आज समय खर्च हुने योग देखिएको छ। आज अध्यात्म चिन्तनतिर मन रमाउला। सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि छिर्के मिर्के रङ र आजको दिन यहाँको लागि शुभ देवता भगवती बगलामुखी। कर्कट राशि। समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। आज तपाईँको उन्नति प्रगति अत्यन्त राम्रो रहला। चौतर्फी सफलताको योग आज यहाँको जीवनमा हरेक क्षेत्रमा मान सम्मान पदोन्नतिको योग पनि आज राम्रो देखिएको छ। सोचे आँटेका काम पुरा हुनेछन्। शुभ रङ आज यहाँको लागि धेरै रङ, जुन रङ लगाइने तपाईँलाई राम्रो हुनेछ भने शुभ देवता आज भगवान सूर्य। सिंह राशि। समय ग्रह गोचर यहाँको लागि आजका ग्रह स्थितिहरूमा चन्द्रमाको केही प्रतिकूल असर भएको हुनाले आजको दिन यहाँले भने जस्तो हल्का नहुन सक्छ। अनावश्यक दौडधुप होला, जसलाई सहयोग गरौँ उसैबाट घात हुन सक्छ। यात्रामा ध्यान दिनुहोला। सामान्य चोटपटकको भएछ। सवारी साधनको चलाउँदा आजको दिन बाटो काट्दा होस् अथवा रुखहरू आज कुनै पनि जोखिमपूर्ण कामहरू नगर्नुहोला। संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान वामन। कन्या राशि।
ग्रह गोचर यहाँको लागि भने अत्यन्त राम्रा दिव्य ग्रहहरू चलिरहेका छन्। आज सबैसँग मिलेर अगाडि बढ्नुपर्ने ग्रह स्थितिले देखाएको छ। आज आफूले गरेको कामको उत्तम नतिजा आउनेछ। भौतिक सुख सुविधाहरू प्रशस्त पाइएला। मङ्गलमय शुभ दिन व्यतीत हुनेछ। शुभ रङ आज यहाँको पहेँलो र हरियो। शुभ देवता भगवती बगलामुखी। तुला राशि। समयले आजको दिन यहाँको लागि भने राम्रो साथ दिइरहेको छ। आजको दिन यहाँले गरेका कामहरू राम्रै राम्रो प्रगति उन्नति पथमा लम्किएर जालान्। बोलीले आज यहाँलाई ठुला ठुला व्यक्तिहरू प्रभावित हुनेछन्। आजको दिन यहाँको लागि मङ्गलमय शुभ दिन रहन गएको छ। चारैतिरबाट व्यापार व्यवसाय फस्टाएर जाला, नोकरीमा पदोन्नति होला। मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको लागि आज क्रिम रङ र शुभ देवता भगवती नवदुर्गा। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कुनै कुनै काममा भने अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ला। मेहनत धेरै गर्दा राम्रो फल प्राप्त हुनेछ र पनि कुनै कुनै काममा भने राम्रै प्रगति पनि हुनेछ। र आज संयमित भएर काम गर्नु नै यहाँको लागि फल प्राप्ति हुने शुभ ग्रहले देखाएको छ। आजको लागि शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान गणपति। धनु राशि। समयले आजको दिन यहाँको लागि अलिकति प्रतिकूल असर छोडेको छ। साढे साती शनि ग्रहले गर्दा आफूले राम्रो गर्दा गर्दै पनि अब्जस आउने, शत्रु लाग्ने, मन चञ्चल हुने, मनमा अलिकति कता कता रमाइलो नलाग्न सक्ने खालको दिन छ र संयमित भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ मन्त्र यहाँको लागि आइरहेको छ ओम गं गणपतये नमः। शुभ रङ राजा रातो, शुभ देवता भगवान वक्रतुण्ड। मकर राशि। समय आजका ग्रह गोचरहरू महत्त्वपूर्ण देखिएका छन्। आज चौतर्फी उन्नति प्रगति हुँदै जाला। पढाइ लेखाइमा राम्रो सन्तोषजनक नतिजा आउनेछ। प्रेममा आज सफलता मिल्दै जाला। आँटे ताकेका काम पुरा हुने मङ्गलमय शुभ दिन यहाँको आज देखिएको छ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवान सूर्य। कुम्भ राशि। समय आजका ग्रहस्थितिहरू अत्यन्त दिव्य ग्रहहरू देखिएका छन्। बुध ग्रहले गर्दा आफन्त इष्टमित्रबाट पूर्ण सहयोग, सद्भाव, सदप्रेम प्राप्त हुनेछ। चारैतिरबाट यश, कीर्ति, मान, सम्मान, पदोन्नति प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवान बगलामुखी देवी। मीन राशि। समयले आजको दिन यहाँको लागि भने राम्रै फल लिएर आइरहेको छ, तर यात्रामा ध्यान दिनुहोला, काम गर्दा विचार पुर्याउनुहोला। अन्य क्षेत्र तपाईँको राम्रो रहनेछ। शैक्षिक क्षेत्रमा राम्रो फड्को मारिएला। प्राविधिक क्षेत्रमा पनि राम्रो योग देखिएको छ, तर कुनै कुनै काम भने हल्का विलम्ब र आफ्नै हेलचक्राइले बिग्रिन पनि सक्छ। विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवती महासरस्वती। हवस् त प्रिय दर्शकवृन्द, यहाँको आजको दिन शुभ होस्, मङ्गलमय रहोस्। आजको लागि विभिन्न महत्त्वपूर्ण जानकारी मैले यहाँलाई लिएर आएको छु। अहिले वर्तमान समयमा 4 गतेबाट यो शनि ग्रह अहिले मकर राशिमा प्रवेश गरेको छ। यो मकर राशिमा प्रवेश गर्दाखेरि धनु राशिलाई, मकर राशिलाई, कुम्भ राशिलाई साढे साती शनि रहनेछ र मिथुन र तुला राशिलाई अढैया शनि रहनेछ। शनि ग्रह बिग्रेको भयो भने शान्ति स्वस्ति गर्नुपर्ने हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि मङ्गलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, गणेश भगवानको परिक्रमा 3 पटक गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। हवस् त यहाँको दिन मङ्गलमय होस्, भगवान सिद्धिविनायकको कृपा रहोस्। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।